फेरि भूमिकाहरू नबाँधिकन सरासर नाम बोलाउनु पर्ला। मेरो अगाडि एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ, एउटा राष्ट्रका कूटनीतिक राजनीतिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको व्यक्तित्व, पूर्व मन्त्री दीपक गेवालीजीलाई म आफ्नो मन्तव्य र यो मोर्चालाई चाहिँ नि शुभकामना र चाहिँ नि अहिलेको अवस्थामा राष्ट्रका लागि हामीले के गर्नुपर्छ भन्ने कुरा पनि संक्षिप्तमा, योभन्दा पछाडि पनि हामी यस्ता बहसहरू बारम्बार गर्नेछौँ। त्यस बेला पनि यस्ता व्यक्तित्वहरू हाम्रा लागि आमन्त्रित सधैँभरि रहनुहुनेछ। विभिन्न बहसहरू चल्नेछन्। एउटा विषयलाई अर्को व्यक्तिले आफ्नो विचारले चाहिँ खण्डन पनि हुन सक्ला, तर सार निस्कनका लागि समय लाग्ला। त हरेक यो निरन्तरता यो मोर्चाले यो बारेमा गर्दै जानेछ भन्ने निवेदन गरेँ र मैले आदरणीय माननीय दीपक गेवालीजीलाई।
हाम्रो मोर्चाको कमान्डरज्यू है मलाई फोन गर्नुभयो। छोटकरीमा भन्दाखेरि मैले दुई तिनवटा कुरा मात्र भन्दैछु। पहिले त म आज यो 27 सालको संविधानै चाहिन्छ, अरू गरेर हुँदैन, त्यहाँबाट सुधार गर्नुपर्छ, त्यसलाई पर्फेक्ट भनेर होइन है, तर त्यसमा जानुपर्छ भनेर अभियान चलाएको हाम्रो जसको नेतृत्वमा हामी सबै काम गरेका थियौँ, रामबाबु प्रसाई, उहाँलाई म सम्झन चाहन्छु आज है। र उहाँसँगसँगै हामीले काम गरे, विपिनजी हुनुहुन्थ्यो, देवेन्द्र नेपालीजी, म, पिएल सिंह, हामीहरू सबै थियौँ। यो 27 सालको संविधान पहिलो कुरो त हामीले पर्फेक्ट संसारकै उत्कृष्ट श्रेष्ठ भन्ने चलन छ नि, यहाँ के पनि उत्कृष्ट संसारको हुँदैन, काम लाग्छ कि लाग्दैन भन्ने मात्रै हो। त त्यो किन चाहिन्थ्यो भन्ने कुरामा दुई तिनवटा कुरा तपाईँहरूको अगाडि मात्रै राख्छु। यसको बहस त तपाईँलाई भने जस्तै अब हामी आगामी दिनमा यो अभियान चलाउँदाखेरि धेरै गर्दै जानेछौँ, धेरै ठाउँमा बोल्नेछौँ, यो छ अगाडि। पहिलो कुरो त एकचोटि सम्झौँ न, यो चाहिँ नि संविधान कसले ल्याए, यसको नेतृत्व कसले गरे? म नाम लिन्छु, राजा वीरेन्द्र, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी, साहना प्रधान, निर्मल लामा माओवादीका गुरु, होइन, यस्ता व्यक्तिहरू जो आज पनि हामी चाहिँ तिनलाई सम्मान साथ सम्झिन्छौँ, आजका चोरपटा जस्ता होइन, यिनलाई सम्मान साथ अहिले पनि हामी सम्झिन्छौँ। केही भएन भने पनि यिनकै सम्झनामा भए पनि, किन अमेरिकामा चलन छ चाहिँ अमेरिकाको संविधान बनाउनेहरूलाई फाउन्डिङ फादर्स भनेर अहिले पनि सम्मान गरिन्छ, जर्ज वासिङटनदेखि थोमस जेफरसनदेखि लिएर सबैलाई। हाम्रा यी फाउन्डिङ होइन फादर मदरहरूलाई हामीहरूले के बिर्सेर चाहिँ यो देश बन्ला? त्यसैले यिनको सम्झनामा मात्रै भए पनि त्यो चाहिँ होइन हामीले ल्याउनुपर्छ। दोस्रो, देवेन्द्र नेपालीजीको एउटा शब्द म यहाँ प्रयोग गर्न चाहन्छु। उहाँ जहिले पनि भन्नुहुन्थ्यो 27 सालको संविधान चाहिँ फालिया छैन, च्यातिया छैन, के पनि छैन, खालि ग्रहण लागे मात्रै हो। त्यो ग्रहणको त्यो राहु केतुहरू, दुई चारवटा राहु केतुलाई त पिटेर पनि पठाए जेनजीले होइन, तर राहु केतु हट्ने बित्तिकै स्वतः त्यो संविधान ती नै छ, केही पनि गर्नु पर्दैन क्या है। र यसको तेस्रो कारण किन हो भनेदेखि सम्झनुहोस् होइन, यो भन्दाखेरि चाहिँ नि आज पनि बेलुका मेरो आउँछ क्या एभरेस्ट अनलाइन केमा आउँदैछ है, यो कुरा मैले भनिरहेको छु। 11 वैशाख जस्तो लाग्छ 2063मा सात पार्टी र राजा बीच सम्झौता भएको थियो, पाँच बुँदे। त्यो पाँच बुँदे सम्झौतामा दुईटा बुँदा राजाले गर्ने, दुईटा बुँदा सात पार्टीले गर्ने र पाँचौँ बुँदा दुवै पक्षले इमान्दारीका साथ काम गर्ने भनेको छ। राजाले गर्ने भने सरकारले कायम गरिबक्स्यो। पहिलो यो चाहिँ नि के अरे यो नेपाली काङ्ग्रेसले नै, राजाले विघटन गरे होइन संसद, नेपाली काङ्ग्रेसको घर झगडा, शेरबहादुर र चाहिँ नि गिर्जा बीचको घर झगडाले शेरबहादुरले विघटन गरेको संसद, जसको जनताले दिएको 5 वर्षको म्याद पनि गुज्रिसकेको थियो, त्यसलाई राजालाई अब भयो अब यही गर्नुपर्छ भनेपछि राजाले मानिबक्स्यो, तर गर्न नहुने काम थियो। पिएल सिंह, कृष्णप्रसाद भट्टराई त त्यहाँ जाँदा पनि जानु भएन त्यहाँ त्यो मसान जग्गाको संसदमा, सम्झिनुहोस् है।
त त्यसलाई ल गर्ने भनेपछि ल त्यो अनुसार तिमीहरू काम गर्छ भने हुन्छ भने राजाले मानिबक्स्यो, गरिबक्स्यो। दोस्रो होइन, बहुदलीय व्यवस्था कायम गर्ने भन्ने, त्यो पनि राजाले मानिबक्स्यो। कहिले पनि गएको थिएन बहुदलीय व्यवस्था। र सम्झनुहोस्, अस्ति अब पत्रिका पढ्नुभयो तपाईँहरूले, सेनाले त तयार गरिसकेका थियो नारायण हिटी राजालाई लग्नु भनेर भन्ने हामीले सुने हो, तर मानिबक्सेन, किनभने बहुदलीय व्यवस्था हो, सबै पार्टीहरूले मानेपछि मात्रै भन्ने भइबस्यो। इमान्दारिता त त्यसमा त राजाको मात्रै देखियो नि है। अब पार्टीले गर्ने दुईटा कुरा भन्ने त्यहाँ के थियो भने 47 सालको संविधानलाई नै आधार मानेर अगाडि काम कर्तव्य गर्ने भन्ने, त्यसैमा शपथ खाए, त्यसैलाई च्याते, एक दिन सुधारको प्रयास नगरिकन, कहिले चुनाव फेसै नगरेका माओवादीलाई ल्याएर 83 जनालाई नै हुल्दे त्यहाँ, कुन चाहिँ संविधान सम्भव थियो त्यस्तो त्यस्तो काम है। र अर्को कुरो के थियो भनेदेखि संवैधानिक राज संस्था सदाका लागि कायम राख्ने भन्ने अर्को मुद्दा थियो, त्यो पनि कायम गरेन है। नतिजा अब अस्ति देखिहाल्नुभयो, पिटाइ खाए। अब फेरि अहिले फन्ड उठाउँदैछन्, यो फन्ड उठाएको कति दिनसम्म हो, कुन चाहिँ न्याउरी मुसाले आएर खाने हो, यिनलाई हेर्दैछौँ अब है। त्यसैले यो 47 सालको संविधान ग्रहण मात्रै लागेको हो, यसलाई ग्रहण यो छ भनेर यसमा सुधार लागौँ, यसमा गर्नुपर्ने सुधारहरू धेरै छन्, त्यसमा हामी वाद विवाद धेरै गर्न सक्छौँ। मलाई लागेको त के हो भने बेलायती वेस्टमिनिस्टर सिस्टमको सबभन्दा ठुलो नचाहिने कमजोरी, बेलायतलाई काम गरिरहेछ, उनीहरूको देखि संविधानै छैन, उनीहरूको परम्पराले चल्छ। अहिले पनि बेलायतको संसदमा 26 जना एङ्ग्लिकन पादरी बिशपहरू चाहिँ त्यहाँ पदेन सदस्य हुन्छ है, तिनले हामीलाई धर्मनिरपेक्षता सिकाउने। बेलायतको राजा चर्च अफ इङ्ल्यान्डको चाहिँ नि प्रमुख, तिनले हामीलाई धर्मनिरपेक्षता सिकाउने। हेर्नुहोस्, ती 26 जना चाहिँ नि सांसद किन बस्छन् त्यहाँ परम्परादेखि भने ऐन कानुन नियम भनेको खालि त्यो लिखित शब्दजाल मात्रै होइन क्या, त्यसको पछाडि मूल्य मान्यता हुन्छ जुन धर्म संस्कृति र परम्पराले दिएको हुन्छ। What is right, what is wrong, त्यो त धर्म संस्कृति परम्पराले दिने चिज हो नि, मोरालिटीको कुरा आयो। त्यसैले यी सांसदहरू हरेक कमिटीमा बस्छन् रे, उनको काम चाहिँ नि बेलायती धर्म संस्कृति परम्परा अनुसार चाहिँ नि बेलायती कानुन जुन बेलायतको पार्लियामेन्टले बनाउँदैछ त्यो सम्मत छ कि छैन भनेर हेर्न। अब हामी कल्पना गर्न सक्छौँ हाम्रो चाहिँ नि संसदमा चाहिँ शङ्कराचार्य प्रतिनिधि र कोही राखे, बौद्ध गुम्बाका प्रतिनिधि राखे, हामी कल्पना गर्न सक्छौँ। हामीले कति नचाहिने चाहिँ नक्कलवाद गरेछौँ भन्ने त अब यो त प्रश्न देखियो नि त यहाँ, होइन त्यो। अब त्यसैले यो अहिलेको यो संविधानमा सुधार गर्नुपर्ने त सांसद भन्ने चिज एक व्यक्ति एक पद, मन्त्री हुन नपाउने व्यवस्था मात्रै गरिदिउँ। अहिले यो जेनजीहरूको टाउकोमा फेरि नचाहिने कुरा यो प्रचण्डवालाहरूले घुसाएका छन् भने प्रत्यक्ष निर्वाचित कार्यकारी। ए बाबा, त्यस अप्रत्यक्ष हुँदा त यस्तो निरङ्कुश हुँदो रहेछ भने प्रत्यक्ष भयो भने त भोलि त इडियमित, सोझै इडियमित है। यो कसरी यसलाई सम्झाउने यो पनि विचार गरौँ। हुनपर्ने के हो भनेदेखि जसरी निर्वाचन हुन्छ 47 सालको संविधान अन्तर्गत, त्यसै गरी निर्वाचन जुन व्यक्ति फ्रान्समा जस्तै जुन व्यक्तिले बहुमत कमान्ड गर्छ संसदमा त्यो प्रधानमन्त्री हुन्छ, उनले मन्त्री छान्छ जो संसदको सदस्य हुँदैन, जसलाई संसदले अनुमोदन गर्नुपर्छ हियरिङ मार्फत। सिद्धिहाल्यो कुरो। उनी पुरा प्रधानमन्त्रीप्रति जिम्मेवार हुन्छन् मन्त्रीहरू, प्रधानमन्त्री चाहेन भने निकालिदिन्छन्। सिम्पल छ कुरा क्या। अहिले त त्यो तिनवटा सिट जितेछ संसदमा, दुईटा मन्त्रालय ल्याएछ, प्रधानमन्त्रीलाई टेर्दैन, किन हामीले चाहिँ झिक्यौँ भने सरकार गिर्छ भन्छ। यस्तो पनि व्यवस्था हुन्छ। र अहिले आएर यही संविधान अन्तर्गत यत्रो जेनजीको चाहिँ सहदात भयो है, तिनीमाथि धोका भइसक्यो, तिनीहरूमाथि विश्वासघात भइसक्यो। यही संविधान नचल्ने जसमा स्थिर सरकार बन्न सक्ने चान्सै छैन संविधान सम्बन्ध। भेडा र बाख्रा प्रत्यक्ष निर्वाचित र चाहिँ नि समानुपातिक टिकेहरूलाई ल्याएर एउटै ठाउँमा राख्नुहुन्छ, त्यसलाई त अपल्लो सदन बनाउनु पर्थ्यो। त्यो नबनाएर बढी तलब खाने हिसाबले कार्यकर्तालाई दुईटा ऊ बनाए कामै छैन। अहिले पनि त्यो बेकारको अप्पर हाउस किन राखिरहे तल्लो गएपछि। खैर, त्यसैले यहाँ चाहिने अहिले चाहिने के हो भने 47 सालमा खुरुक्क ग्रहण हट्यो, त्यसै त्यो कायम छ। त्यसमा गर्नुपर्ने मिनिमम सुधारहरू कम्तीमा प्रति 50% भोट पाएको हुनुपर्छ, नत्र देखिहाल्यौँ हामीले संविधान सभाको चुनावमा होइन, 9% भोट पाएछ सबभन्दा बढी, अरूले 8 कति पाए, त्यो मान्छे सांसद भएको छ तर उसको जमानत जफ भएको छ। उसका 90% मतदाताले त सांसद हुन लायक छैन भन्दा भन्दै ऊ संसद हुन्छ।
अनि यस्तो पनि सिस्टम हामीले ल्याउने है। त्यसैले सुधार गर्न पर्ने कुरा सच्चाइ साथको संविधानमा छन्, त्यो हामी बिच छलफल वाद विवाद इत्यादिको कुरा हो। तर स्थिरता ल्याउने हो भने र यो देश जोगाउने हो भने अर्को उपाय छैन। मैले आजलाई यति भने, धन्यवाद।
हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु पूर्व वक्ता पूर्व मन्त्री दीपक गेवालीज्यूप्रति। अब अहिलेको अवस्थामा राजनीतिक वृत्त, राजनीतिक क्षेत्रलाई यो क्षेत्रदेखि बाहिरका विभिन्न पेसाकर्मीहरू त्यस्ता फोरमबाट यसलाई कसरी हेरिएको छ, अवस्थालाई कस्तो मूल्याङ्कन भएको छ र उहाँहरू के भन्न चाहनुहुन्छ भन्ने बारेमा अलिकति संक्षिप्त छोटो रूपमा यो बारेमा आफ्नो विचार राखिदिन हुन म कलाकारिता क्षेत्रबाट धेरै ख्याति प्राप्त गरिसक्नुभएका अग्रज आदरणीय दाजु राजाराम पौडेलका कुरा सुनाउन चाहन्छु।
मेरा आदरणीय अग्रज, मैले मान्नुपर्ने ढोग्नुपर्ने सम्पूर्णमा मेरो नमस्कार, प्रणाम। अब हुन त यत्रो बुद्धिजीवी वर्गको बिचमा म न वकिल, न साहित्यकार, न उपन्यासकार, के पनि होइन। एउटा अभिनय गर्छु कलाकारिताको हिसाबले। र एउटा हाम्रो मैले चाहिँ नि जनताको तर्फबाट जब कैयौँ जनताहरू हुनुहुन्छ जसलाई कानुन पनि थाहा छैन मै जस्तो, तर हामीले बाहिर देखेका भोगेका र यस्तो भइदिए हुन्थ्यो भन्ने एउटा कल्पना गरिराखेका चिज जुन सर्वसाधारण धेरैले गर्नुभएको छ, म पनि त्यही वर्गबाट प्रतिनिधित्व गर्दै एउटा के भन्छु भनेदेखि अहिले जुन जेनजी आन्दोलनले गर्दाखेरि देशमा एउटा धेरै ठुलो परिवर्तन भयो, तर विडम्बना त्यत्रो परिवर्तन ल्याउने जेनजीका मागहरू सपनामै तुहिए, केही पनि पुरा भएन। बिचरा सदार पाप गर्नेहरू त जानुभयो, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली। अनि म राष्ट्रिय ट्रमा सेन्टरमा गएँ, त्यो घाइतेहरूलाई भेटेँ। भेट्दाखेरि उहाँहरू असाध्यै खुसी हुनुभयो, असाध्यै खुसी हुनुभयो। दाइ, हामीले उहाँहरूको चलचित्र आदि प्रोग्रामहरू हेरेर हामीले उहाँहरूलाई सेलिब्रेटी बनायौँ, हिरो बनायौँ, हिरोइन बनायौँ, तर हाम्रो चित्त दुखाइ आजसम्म एकजना पनि भेट्न आउनु भएन। तपाईँ पहिलो व्यक्ति हो, साह्रै खुसी लाग्यो भनेर मसँग अति राम्रो उहाँहरूले चाहिँ व्यवहार प्रस्तुत गर्नुभयो। र उहाँहरूको मैले विभिन्न व्यक्तिको कुरा सुने। अब दुई तिनजना त कसैको खुट्टा एम्पुटेसन गरेको छ, कसैको यहाँ सोल्डरदेखिको एम्पुटेसन गरेको छ, कसैको यो घुँडाभन्दा मुनिबाट एम्पुटेसन गरेको छ। ती व्यक्तिहरूको पीडा सुन्दाखेरि बिचरा एकजना जुन घुँडाभन्दा मुनि एम्पुटेसन गरे त्यो भाइ इन्जिनियरिङ पढ्दै हुनुहुँदो रहेछ र यही सायद नोभेम्बरमै उहाँ अस्ट्रेलिया जाँदै हुनुहुँदो रहेछ। तर विडम्बना अब एम्पुटेसन गर्नु पर्यो, उहाँको सपना चकनाचुर भयो। तैपनि मैले उहाँलाई एउटा हौसला दिएँ। उहाँ चाहिँ एउटा कस्तो भने उहाँको बुवाले मसँग कुरा गर्नुभयो, मेरो छोरो त डिप्रेसनमा गयो, बोल्दा पनि बोल्दैन, हाँस्दा पनि हाँस्दैन, राति राम्रो निदाउँदैन, यता फर्किन्छ उता फर्किन्छ, निन्द्रा पनि छैन, डिप्रेसनमा गयो भन्नुभयो। अनि त्यति कुरा भइसकेपछि मैले अनि त्यो भाइलाई, भाइ खुट्टा गएर केही भएको छैन, अस्ट्रेलिया जान मिल्छ तपाईँलाई, त्यहाँ तपाईँलाई हाम्रो नेपालमा भन्दा बढी डिसेबलहरूलाई बढी फेसिलिटी दिन्छ, तपाईँ जानुहोस्, तपाईँ जानुहोस्, तर मेरो सल्लाह त्यहाँ जाँदाखेरि एक्लै नजानुहोस्, गाह्रो हुन्छ, बिहा गरेर जानुहोस् भने। बिहा गर्ने भनेपछि अनि उहाँको बुवाले उसो छोराको खुट्टामा हेर्नुभयो, छोराले नै आफ्नो खुट्टामा हेऱ्यो, टोलाएर बसेको थियो। अनि त्यही वार्डमा अर्को बेडमा चाहिँ नि एकजना केटी, उहाँको चाहिँ नि यो कुमबाटै गोली लागेको रहेछ र उहाँ पनि पुरै उगिरहेको। अनि बुवाले अब यस्तो बेलामा कसरी बिहा गर्ने, कसले बिहा गर्छ भनेपछि म जहाँ गएँ त्यही ठट्टै गर्ने मान्छे हुँ। र मैले किन कहाँ जानु पर्यो, यहीँ रहेछ नि त, एउटाको हातमा गोली लाग्यो, एउटाको खुट्टामा गोली लाग्यो, ल तपाईँ दुईजनाको बुवालाई हात मिलाउनु, सम्झी सम्झिने हुनुहोस्, ल कुरा मिलाउँछु भनेर त्यहाँ कुरा गर्दै गयो। कति दिनदेखिको डिप्रेसनमा गएको त्यो भाइ अट्टहास छोडेर हाँस्यो कि, अट्टहास छोडेर हाँस्यो। कति दिनपछि यति हाँस्नुभयो त्यो भाइ। अनि त्यो केटी पनि थियो, ऊ पनि मुर्छा परे हाँस्यो, एकदमै दङ पऱ्यो दुवैजना। आफूलाई आनन्द लाग्यो, डिप्रेसनमा गएका मान्छेहरूको अनुहारमा एउटा खुसी ल्याउन सकेँ। तर उहाँहरूको एउटा के छ भने सपना, यो मन्त्रीमण्डल बन्छ भन्ने उहाँलाई कल्पना पनि थिएन, उहाँले सोचेको के पनि छैन। अब हामीले साधारण एउटा नजरले हेर्ने हो भनेदेखि त जब त्यो सरकारै अब हेलिकप्टर चढेर भागे, आर्मीको शरणमा पुगे, विस्थापित भए, त्यसपछि त त्यो संविधान त स्वतः मर्यो भन्ने हामीले कल्पना गरेका थियौँ। तर मन्त्रीमण्डल बन्यो, त्यही संविधानको अन्तर्गत बन्यो। के काम भयो त त्यो? यो खालि ओलीलाई हटाएर सुशीलाजीलाई ल्याउन मात्रै त्यो आन्दोलन त गरेको होइन पक्कै पनि। त्यसैले जेनजीहरूको आन्दोलन पनि उहाँहरूको माग पुरा भएको छैन, सम्पूर्ण जनताको पनि माग पुरा भएको छैन। त्यसैले अब यो मोर्चामा यतिका विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, अब के गर्नुहुन्छ, समय धेरै छैन, अलि युद्ध स्तरमा चाँडो अब हाम्रो लक्ष्यमा लाग्न पर्यो। यसको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ, एउटा कलाकारको हैसियतले म तपाईँहरूले जहाँ भन्नुहुन्छ त्यहाँ उपस्थित हुन्छु। जे गर्न सक्छु मेरो शरीरले दिमागले भ्याएसम्म म गर्छु। र धेरै वर्षदेखि म यस्तै कुनै पार्टीको सदस्यता नलिए पनि धेरै यस्ता मोर्चा, राष्ट्रवादी मोर्चाहरूमा, समूहहरूमा जान्छु, बोल्छु, त्यही गरिरहेको छु। र यो मोर्चामा पनि मलाई विपिन सरले बोलाउनु भयो, आएँ। अब आगामी दिनमा के के हुन्छ म खट्न तयार छु। यति भन्दै म बिदा हुन्छु। नमस्कार।
धन्यवाद आदरणीय दाजु राजाराम पौडेलजीलाई। अब यसपछि म निरन्तर रूपमा वर्तमान संविधान पश्चात, संविधान लागू भए पश्चातका केही दिनहरूदेखि नै आन्दोलनको रूपमा दलबाट, दलदेखि बाहिर मोर्चाको रूपबाट आन्दोलनका गतिविधिहरू निरन्तर रूपले सञ्चालन गर्दै आउनुभएका त्यस्ता व्यक्तित्व, राजनीतिक व्यक्तिलाई निमन्त्रणा गर्छु। उहाँ हुनुहुन्छ संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका अध्यक्ष आदरणीय तारा लुइटेलज्यू। आफ्नो संक्षिप्त मन्तव्यको लागि अनुरोध।
डाक्टर पनि थप्दै भएर
मैले भन्न बिर्सेँ, तारा लुइटेल दाजु त डाक्टर पनि हो, डाक्टर तारा लुइटेल।
आज यस मोर्चालाई घोषणा गर्ने कार्यक्रम जो रहेको छ, मोर्चाका संयोजक पूर्व मन्त्री विपिन कोइरालाज्यू, पूर्व मन्त्री वीरेन्द्र चन्द, त्यस्तै पूर्व मन्त्री शङ्कर भण्डारी मान्य, त्यस्तै पूर्व मन्त्री दीपक ज्ञवालीज्यू र राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गरेर जानका लागि यहाँ उपस्थित हुनुभएका मेरा अग्रज दाजुभाइ तथा दिदीबहिनीहरू, म संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको हैसियतले यो मुलुक मोर्चा तयार पारेर शान्तिपूर्ण तरिकाले विध्वंस होइन, हिंसा होइन, अहिंसाले नै जित्नुपर्छ नेपाली जनताको मन भन्ने भावनाको व्यक्ति हुँ। भारत छोडो आन्दोलन भइरहँदा महात्मा गान्धीले हिंसाले होइन अहिंसाले छोडो आन्दोलन गरेर बेलायतीलाई परास्त गरेको हामीले सुनेका छौँ र देखेका पनि छौँ। त्यही बाटो मैले पनि लिएको छु। र जो विपिन कोइराला पूर्व मन्त्रीले नेपाली काङ्ग्रेसको हुनुहुन्छ, म आग्रह गर्छु, शङ्कर भण्डारीजी हुनुहुन्छ, चन्द्र भण्डारीजी हुनुहुन्छ, धेरै नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, म उहाँहरूलाई आग्रह गर्छु जो 62-63को आन्दोलन पश्चात 15,000 मान्छे मार्ने मराउने व्यक्तिहरूको पछि लागेर नेपाली काङ्ग्रेसले आफ्नो विधानबाट राज संस्था झिक्यो, आफ्नो विधानबाट वैदिक सनातन झिक्यो। आज त्यसको प्रतिफल यो मुलुकले भोग्नु परेको छ। काङ्ग्रेसले स्थान लिएन। म हार्दिक अनुरोध गर्न चाहन्छु उहाँहरूलाई, अब नेपाली काङ्ग्रेसको बहस महाधिवेशनमा यी कुरा पक्का पनि आउँछन् मलाई लाग्यो जस्तो लाग्छ मलाई। यसैले गर्दाखेरि जो अहिले काङ्ग्रेसमा यो बहस अहिले चलाउनु भएको छ, ल्याउनु भएको छ, म यसलाई पूर्ण रूपले समर्थन मोर्चाको हैसियतले र मेरा परिवार मोर्चाका साथीहरूले हामीले धन्यवाद दिन चाहन्छौँ। र जेएनजी जो आन्दोलन भयो, जो 27 घन्टामा आज यो विधानसभा तयार भयो। जेएनजी आन्दोलनले कसैको घर कसैको डढाउने भनेको थिएन। नेपाल सरकारका ती घरहरू, नेपाल सरकारका कार्यालयहरू डढाउने भनेको थिएन। जेएनजीले आफ्नो सुशासन र भ्रष्टाचार लगेर पक्रेर लगेर जेल कोच्नुपर्छ, उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भनेर भनेको थियो। आज मुलुक चलाउने घमण्ड साथ म यो मुलुक मैले चलाउने हो भन्नेहरूले भाग्नुपर्ने स्थिति आयो। कुनै बेला मैले पनि मिडियामा बोलेको थिएँ, तपाईँहरू भाग्नुपर्छ, हेलिकप्टर ठिक पार्नुहोस्, तपाईँले मुलुक चलाउन सक्नुहुन्न। 240 वर्षको राज संस्थालाई तपाईँले 5 मिनट सहमति गरेर पाखा लगाउने काम गर्नुभयो। यो तपाईँहरू विदेशीको चुङ्गलमा परेर भारतमा 12 बुँदे सम्झौता तपाईँले गर्नुभयो, त्यही मुलुकलाई आज विखण्डनको बाटो लिएर तपाईँ अगाडि बढ्नुभयो। आज भ्रष्टाचारले चुर्लुङ्ग मुलुकलाई डुबाएर आज नेपालका उद्योगहरू विस्थापित गर्नका लागि नेपाललाई रासो नदिनु भनेर त्यो रासोको पैसा आफूले असुल कर गरेर आज मुलुकलाई यो अवस्थामा ल्याउने काम तपाईँ उहाँले गरे। आज 28-30वटा भ्रष्टाचार काण्डै काण्ड यो मुलुकका लागि, तर ती दलहरू बोल्न सक्ने अवस्थाका साथ कार्यकर्ताहरू बोल्न सक्ने थिएन। मेरो दलको नेताले, मेरो दलको यो नेताले यसो गर्यो भन्ने अवस्था थिएन। कारवाही गरेर हटाउँछ भन्ने डरको कारणले आज मुलुकमा यो अवस्था आएको। अघि दीपक ज्ञावली मन्त्री, पूर्व मन्त्रीले भन्नुभयो, राम्रो कुरा गर्नुभयो। अबका दिनमा अब हामीले यो सोच्ने अवस्था सिर्जना गर्न सकिएन र हामी एउटै खेमामा रहेर अगाडि जान सक्ने अवस्था सिर्जना भयो भने मुलुक नहलाउन पनि सक्छ। अघि स्वागत भाषणमा कृष्ण गोपालले भन्नुभयो दुई खण्डमा अब विवाद छ, देश बचाउने र देश बिगार्ने विखण्डन गर्ने बिच अब हाम्रो सहकार्य हुन सक्दैन। हाम्रो देश बचाउनको लागि हामी सचेत रूपले अगाडि जानुपर्ने अवस्था छ। यसले गर्दा सम्पूर्ण 94% ओमकार हामी परिवारहरू एउटै थलोमा बस्नु पर्यो। 240 वर्षको राज संस्थालाई हामीले पुनर्स्थापन गरेर मुलुक रोक्नु पर्यो। धेरै देशमा राज संस्था छन्। बेलायतको पनि अहिले कुरा दीपक यादवजीले ल्याउनु भयो। धर्म संस्कृति आफ्नो मुलुकको आफ्नो आफ्नो धर्म संस्कृति हुन्छ, त्यो धर्म संस्कृति हामीले बलियो बनाएर लान सकेन भने देशको गौरव, राष्ट्रको गौरव हुन सक्दैन। यो फिक्का बनाएर पश्चिमा मुलुकलाई साथ दिएर पूर्वीय सभ्यता सिद्ध्याउनका लागि आज यी दलहरू कटिबद्ध साथ नेपाललाई विखण्डन गरेर जहाँ भाग भयो जहाँ मरोस् जाओस् र हाम्रा परिवारहरू सुख शान्ति साथ विदेशमा बस्न पाऊँ, हाम्रा छोराछोरी आनन्दले बस्न पाऊँ भन्ने भावना बाहेक अरू केही पनि छैन। र घरमा सम्पत्ति, अकुत सम्पत्ति लगेर गाड्ने राख्ने, सुन अकुत ल्याउने गाड्ने, एक तोला डेढ तोला सुन ल्याउँदा भन्सारमा पक्रिने, बराबर तोला ल्याउँदा नपक्रिने कस्तो सरकार हो? यही कारणले गर्दा आज मुलुकमा यो अवस्था आएको हो। अब यसलाई हेर्नु, यो सरकार अन्तरिम सरकार छ, जो जेएनजीको भावना विपरीत सरकार छ, उही कङ्ग्रेस, उही एमाले र उही माओवादीको चुनाव गर्ने हो भने जेएनजीले 76 जना मान्छे मारेको कुनै अर्थ अब देखिँदैन। तर त्यसको लागि जेएनजीको सपना पुरा गर्नका लागि अब तपाईँहरू पनि सडकमा आउनुपर्नेछ। जो शान्तिमय तरिकाले जो विपिन दाइले अघि भन्नुभयो त्यही तरिकाले हामी अगाडि जान सक्यौँ। भावना हामी बिच रहोस्, एकताबद्ध साथ जाओस्। म संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको हैसियतले हामी पनि हाम्रो परिवार हामी छौँ, मोर्चाका परिवारहरू छन्। यी सह अध्यक्ष हाम्रो विष्णु भट्टराई वरिष्ठ वकिल हुनुहुन्छ। हाम्रो पनि बैठक बसेर उहाँलाई साथ दिन, कसरी साथ दिने, कसरी अगाडि जाने भन्ने कुरा हामी पनि बैठक बसेर हामी पास गर्छौँ। यो राम्रो सराहनीय छ, यो यसलाई हामीले अगाडि लैजानुपर्छ, यो हाम्रो कर्तव्य हो। र 2047 सालको संविधानकै निकास हो। अघि ग्रहण लागेको, वास्तवमा ग्रहण लागेको छ यो संविधान, यो ग्रहण हटाउने काम हाम्रो हो। 72को संविधान विदेशीले ल्याइदिएको, विदेशीको एजेन्टले ल्याइदिएको संविधान त्यो रोक्न खोज्दा खोज्दै पनि केपी ओलीले हतार हतार यो संविधान घोषणा गरेको संविधान 72को संविधानले नेपाली जनतालाई निकास दिन सक्दै सक्दैन, एक दुई सक्दैन। 47को संविधान 5 बुँदे सम्झौतासहित आएको यो संविधानलाई हामीले लागू गरेर जान सक्ने अवस्था तपाईँ हामीमा होस्। एक आपसमा हामी हामी बिच माया ममता साथ राष्ट्र मेरो हो, यो माटो मेरो हो भन्ने भावना तपाईँ हामी सबैमा प्रेरित होस्। यही यो मोर्चाको सफलताको शुभकामना दिन्छु। म पूर्व मन्त्री र उहाँका परिवारलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय हिन्द।
समान विचार समन्वय तथा सहकार्य अभियानका संयोजक, राष्ट्रिय सभाका पूर्व मान्य सदस्य ऋषि बाबु परियारजीलाई आफ्नो शुभकामनासहित संक्षिप्त मन्तव्यको लागि निमन्त्रण गर्दछु।
श्रद्धेय यस घोषणा सभाका सभापतिज्यू, आसनमा विराजमान विशिष्ट महानुभावहरू, उपस्थित सम्पूर्ण देशभक्त राष्ट्रवादी मित्रहरू र पत्रकार साथीहरू, सर्वप्रथम म हार्दिक शुभकामना तथा बधाई दिन चाहन्छु श्रद्धेय पूर्व मन्त्री विपिन कोइरालाजीलाई र मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्था समान विचार एवं सहकार्य अभियानको तर्फबाट र यहाँलाई धेरै धेरै बधाई शुभकामना छ र साथै सहकार्य गरेर जाने हाम्रो मूलभूत उद्देश्य भएको हुनाले हामी पूर्ण रूपमा आफूले सकेको सहयोग सद्भाव यो मोर्चालाई हाम्रो सद्भाव रहनेछ भन्ने कुरो निवेदन गर्न चाहन्छु। र 2 मिनटको समय छ, म यहाँहरूको बहुमूल्य समय म धेरै लिन चाहन्न। शुभकामना दिने मौका दिनुभयो यसको लागि धन्यवाद दिँदै मुख्य गरिकन यो अवधारणा पत्र भनौँ, यहाँ पहिलो प्यारामा आज देशको चिरहरण भएको छ। कस्तो शब्द चयन गर्नुभएको छ कि सार्वभौम सत्ता, सार्वभौमिकता र सार्वभौमिकतामा निर्मम हत्या भएको छ, निर्मम प्रहार भएको छ। त यो किसिमको अवस्था आज मुलुकको हो र यसलाई सबै राष्ट्रवादी अभियानहरू, देशभक्तहरू, यो माटोलाई माया गर्ने सम्पूर्ण शक्तिहरू एक ठाउँमा आएर हामीले सडकबाट कसरी अघि नै निवेदन गर्नु, अघि नै उहाँले भनिसक्नु भएको छ हाम्रो संयोजकजीले, राजा आऊ देश बचाऊ नभइकन राजा ल्याऊ देश बचाऊ। र यो कुरा हामीले मनन गर्नुपर्ने भएको हुनाले पनि अब राजा नआउने हो भने, राजा ल्याउन नसक्ने हो भने देशको अवस्था के हुन्छ भन्ने कुरा आज मात्रै मैले एउटा फेसबुक स्ट्याटसमा चित्रबहादुर केसी जो उहाँ त कम्युनिस्ट नेता, सङ्घीयताको त विरोध गर्नु छ, यद्यपि राजाको पक्षमा त्यस्तो किसिमको सकारात्मक कुरा मैले देखेको थिइनँ। आज उहाँको स्ट्याटसमा यहाँहरूले पनि सुन्नुभयो, हेर्नुभयो होला, राजा हुँदाखेरि देश जान्छ भन्ने किसिमको चिन्ता थिएन, अहिले त चिन्ता भयो भनेर उहाँले भन्नुभएको छ। यो ज्यादै संवेदनशील कुरा हो। त्यसको निमित्त आज 47 सालको संविधानलाई मूल आधार बनाएर अझै त्यसमा संशोधन सहित भन्नुभएको छ, त त्यसको पनि गहिरो अर्थ छ। मलाई लाग्छ त्यसले गर्दाखेरि अब हामीले राजालाई पुनर्स्थापन गर्न नसक्ने हो भने यो मुलुकमा अब हामी धेरै दिन यहाँ भनिसक्यो चिरहरण भएको छ र 47 सालको संविधानमा हामीले त्यसलाई अपनाउन नसक्ने हो, त्यो बाटो जान नसक्ने हो भनेदेखि ज्यादै अप्ठ्यारो अवस्था आएको भन्ने कुरा हामी तपाईँ सबै त्यसमा सहमत छौँ भन्ने मलाई लाग्छ। र मुख्य गरी अगाडि बढ्ने क्रममा हामी हिन्दू, बौद्ध, किराँत, जैन लगायतका सम्पूर्ण धर्मावलम्बीहरूको पनि देश हो। यो बहुधर्मीय देश भएको हुनाले सबै धर्महरूलाई पनि हामीले सम्मान गर्दै सङ्गठित हुँदै हामीले सङ्घर्षमा जानुको विकल्प छैन भन्ने कुरा म आफ्ना विचारहरू निवेदन गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद मान्यज्यू, यहाँको संक्षिप्त सारगर्भित मन्तव्यको लागि यो हाम्रो फोरमले हार्दिक धन्यवाद दिन चाहेँ। अब यसपछि म मेरो अगाडि अझै एकदम राम्रा राम्रा अति चाहिँ गहन विचार दिन सक्ने त्यस्ता व्यक्तित्व अझै केही बाँकी हुनुहुन्छ। म सबैसँग हार्दिक अनुरोध गर्छु, कृपया यो बडा गम्भीर चाहिँ विषयको प्रवेशमा हामी छौँ र सबैजनाको चाहिँ भोलि आफ्नो आफ्नो धर्म अनुसारको कर्तव्य निर्वाह गर्नुपर्ने समय आउँदैछ, आइराखेको छ। यतातिर सचेत गराएँ र सबैका कुराहरू गम्भीरतापूर्वक सुन्ने आग्रह गरेँ। यसपछि म मेरो अगाडि स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चा नेपालका संयोजक हुनुहुन्छ दीनानाथ घिमिरेज्यू, कृपया सबैको मनस्थितिलाई ध्यानमा राख्दै यहाँले संक्षिप्त रूपमा आफ्ना धारणा, मोर्चाको धारणा र शुभकामना पनि व्यक्त गरिदिन हुन अनुरोध गरेँ।
मान्छेहरू दिनलाई आतुर किन दिनै नजानिकन स्वार्थी भाव मिटाई मनमा राखौँ सामाजिकपना। यस घोषणा देशभक्त प्रजातान्त्रिक मोर्चा निर्माण गरिसकेर घोषणा गरेको यो कार्यक्रमका सभापति, त्यसका अध्यक्ष, संयोजक पूर्व मन्त्री मान्य बिपिन कोइरालाज्यू, मञ्चमा आसीन रहनुभएका सम्पूर्ण मान्यजनहरू, त्यस मोर्चामा सहभागी रहनुभएका महानुभावहरू, अगाडिको दीर्घमा रहनुभएका सम्पूर्ण महानुभावहरू, विभिन्न क्षेत्रबाट सहभागी रहनुभएको महानुभावहरूलाई हाम्रो स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चा नेपालको तर्फबाट हार्दिक सम्मान ज्ञापन गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी यो देशभक्त प्रजातान्त्रिक मोर्चा निर्माण गरेर देशमा रहेका सम्पूर्ण प्रजातान्त्रिक क्षेत्रमा रहेका नागरिकहरूलाई, जसले राष्ट्रवादी शक्तिलाई भने जोड्दै अगाडि लाने भूमिका खेल्छ, त्यो भूमिका खेल्नको लागि यो देशमा आवश्यकता थियो, विगत लामो समयदेखि आवश्यकता थियो, त्यो आवश्यकतालाई परिपूर्ति गर्ने गरेको स्थितिमा जुन गठन गर्नुभएको छ, यो गठन गरेकोमा मोर्चामा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई सहित संयोजक मार्फत हार्दिक धन्यवाद, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हाम्रो यो स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चा नेपाल कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादी, राजावादी र स्वतन्त्र रहेका 30% नागरिक रहेछन्, जसमा हामीले भन्ने गर्दा किशोर र युवाको अगुवाको कार्यक्रम भन्ने गर्छौँ। जेनजेड अथवा जेनजी भन्ने शब्द बाहिर ल्याइदिए। आन्दोलन हाम्रा युवाहरूले अगाडि समर्पित गरेर गर्नुभयो। जसरी म पनि सानो उमेरबाट, अहिले मैले यो संस्थाका संयोजकज्यूसँग सोधेँ, उहाँ पनि 18 वर्ष उमेरदेखि प्रजातान्त्रिक मुभमेन्टमा लाग्नु भएको रहेछ। त्यस्तै म पनि सानै उमेरदेखि भनौँ वामपन्थी मुभमेन्टबाट अगाडि लागेर आएको सम्झिन्छु। सानै उमेरबाट, जसलाई किशोर अवस्था भनिन्छ, त्यही उमेरबाट र युवा अवस्थाबाट आएको, त्यही पिरियडका युवा शक्तिले करिब करिब 4 घन्टाको युवा शक्तिले आफ्नो युनिफर्म सहित, पोसाक सहित भनौँ सडकमा उत्रिएका बेला राज्य सत्ता निरङ्कुश र दमनकारी भएको कारणले गर्दा 4 घन्टाको बिचमा उहाँहरूलाई काठमाडौँभित्र 19 जना र इटलीमा गर्दा 20-21 जना, 22 जना जति युवाहरूलाई बिना प्रयोजन, बिना भन्ने एउटा सूचना भनौँ दमन गर्ने मात्रै होइन, हत्या गर्ने कामले देशलाई आगो बलिराखेको अवस्थामा लुटेर खाने लुटेराहरूको भनौँ विरुद्धमा आवाज मात्रै उठाएका युवा किशोरहरूलाई त्यसरी नरसंहार गर्ने कामको राज्य सत्ताले गर्यो, जसको परिणाम यो आउँछ भन्ने कुरा सबै युवाहरूलाई थियो। उहाँहरूले सोच विचार र योजनाका साथ भनौँ परिवर्तन पछि आफै नै नेता हुने गरेको योजनाका साथ उहाँहरू हुनुहुन्न थियो। उहाँहरूले परिवर्तन पछि देशमा अहिलेको व्यथिति अन्त्य गरेर परिवर्तन पछि देशलाई युवाहरूले चाहे जस्तो स्वदेशभित्रै स्वरोजगार गर्ने, किशोरहरूले चाहे जस्तै स्वदेशभित्रै राम्रो उपचारसहित राम्रो गुणस्तर शिक्षा पनि आर्जन गर्न पाउने, शिक्षा र स्वास्थ्यमा निःशुल्क भनेर राज्यले मौलिक अधिकारभित्र राख्ने, तर व्यवहारमा करोडौँ करोड खर्च गर्नुपर्ने एउटा प्राविधिक क्षेत्रको माथिल्लो उच्च शिक्षा हासिल गर्नको लागि यस्तो व्यथिति अन्त्य गर्नको लागि यो आवश्यक छ भनेर युवाहरू किशोरहरू लाग्नु भएको थियो। त्यस्तो अवस्थाको परिवेशलाई दमन गरियो, जसको परिणाम अहिले हामीले देखेका छौँ कि कुल मिलाएर 27 घन्टा भने पनि 4-5 घन्टाको एउटा बिचमा ठुलो नरसंहार हो। 76 जति भनौँ नरसंहार त त्यो 27 घन्टाको भित्रमा भएको छ। यसर्थ मैले समय धेरै नलिँदै म निवेदन गर्न चाहन्छु, यो देशभक्त प्रजातान्त्रिक मोर्चाले देशको परिवर्तित परिस्थितिमा देशलाई जोगाउन सक्ने शक्ति पहिचान गरेको छ। त्यो पहिचानलाई स्थापित गर्नको लागि हामी स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चा नेपालको तर्फबाट विगत 2081 साल वैशाख 8, 9, 10 गते हामीले यो गठन गरेका थियौँ। त्यो गठनपछि गठनको बेलामा हामीले दायित्वशील राष्ट्रवादी राष्ट्र प्रमुख भनेका थियौँ। अहिले आएर हामीले यो जेनजीको मुभमेन्ट हुनुभन्दा अगाडि, किशोर युवाहरूको मुभमेन्ट हुनुभन्दा अगाडि नैदेखि दायित्वशील राष्ट्रवादी राष्ट्र प्रमुख मात्रै नभनेर राज संस्थाको आवश्यकतालाई बोध गरेर त्यो कुरा समेत हाम्रो मोर्चाले सूचीकृत गरेको छ। र हामीले, म धेरै नै वाचन गर्दैन, 5, 7, 20, 21वटा बुँदा साझा अवधारणा छन् जसमा हामीले विगतमा छलफल गर्दा सबै विद्वानहरूसँग पनि जोडेर गरेका थियौँ। त्यसमध्येमा हामीले संवैधानिक तहबाट राज संस्था स्थापित भएको अवस्थामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र उपप्रमुख अरू चाहिँ 151 जना जति समय भनौँ समानुपातिकद्वारा 151 जनाको प्रतिनिधि सभा, 51 जना जतिको राष्ट्र सभा हुने भनेका थियौँ हामीले। त्यो कुरामा हामी अहिले पनि रूपान्तरित भएको छैन। हामी छिटै भेला गरेर सम्मेलन गरेर त्यसलाई चाहिँ हामी केन्द्रित गर्ने पक्षमा छौँ। र म निवेदन गर्न चाहन्छु कि यो महत्त्वपूर्ण कार्यक्रम र यो मोर्चा देशभक्त स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चा नेपाल, जहाँ पाँचै खालका देशभक्तहरूलाई गोलबन्द गरेर अगाडि बढेको अवस्था छ, त्यसै गरी देशभक्त प्रजातान्त्रिक मोर्चाले पनि वामपन्थी सहित रहेका मान्छेहरूदेखि लिएर डेमोक्रेट्स रहेका भनौँ नागरिकहरूदेखि लिएर विद्वानहरू सबैलाई समेटेर अगाडि जानुभएको छ। यी सबै मोर्चाहरूलाई मिलाएर बृहत मोर्चा भोलि निर्माण गर्न सक्ने आधार अहिले निर्माण भएको कुरा हामीले महसुस गरेका छौँ। हामीसँग जोडिएको हामी यसमा नेकपा मालेका नै छौँ। नेकपा मालेको महासचिव नेपाल सरकारको पूर्व उप प्रधानमन्त्री यो कार्यक्रममा आउने योजना थियो, उहाँको स्वास्थ्य पनि अलिकति प्रतिकूल र मिटिङको पनि कारणले आउन सक्नु भएन। उहाँले यो पनि सन्देश दिनु भन्नुभएको छ कि हामी त्यो कार्यक्रममा सँगै जाने बृहत मोर्चा निर्माण गरेर जाने कुरामा नेकपा मालेले पनि मोर्चाले अहिले निर्णय गरेर अगाडि बढे जस्तो नेकपा मालेले पनि त्यो खालको भूमिका अगाडि बढ्नको लागि हामी एक्सर्साइज गरेर आफ्नो निर्णय बनाउने तहमा जानेछौँ भनेर सूचित गर्नुभएको छ। र यो मोर्चा निर्माण गरेकोमा, गठन गरेकोमा उहाँले खुसी व्यक्त गर्दै मोर्चाको संयोजक पूर्व मन्त्री विपिन कोइरालाज्यू मार्फत त्यो संस्थालाई शुभकामना दिन हाम्रो पार्टीको तर्फबाट दिनु भन्नुभएको छ। म त्यो सूचना पनि, त्यो निवेदन पनि यहाँहरू समक्ष जानकारी गराउँदै यो कार्यक्रममा हामी अब देशमा देशव्यापी रूपमा शान्तिपूर्ण मुभमेन्टमा जाने जुन माहौल छ त्यो माहौलमा जानको लागि हामी आफ्नो तर्फबाट तयार रहेको र सहकार्य गरेर जाने र बृहत मोर्चा निर्माण गर्ने आधार बनेकोमा खुसी व्यक्त गर्दै हाम्रा 21वटा जुन मागहरू छन् ती मागहरू यहाँले उठाएका मागहरूसँग धेरै कुराहरू मिल्ने गरेका छन्। अघि मैले यहाँको घोषणा पत्रमा जानकारी लिएँ, धेरै मिल्ने गरेको छन्।
यी कुरालाई समेत भनौँ जोडेर हामी बृहत मोर्चा बनाएर गएर परिवर्तनको निर्णय गरेर जान सक्ने आधार बनोस्। मेरो खुसीको पनि मैले व्यक्त गर्छु। मेरो एउटै जिल्लाको नागरिक पूर्व गृह राज्य मन्त्री र नागरिक क्षेत्र र धार्मिक क्षेत्र वेद वेदान्तको क्षेत्रबाट समेत समाजलाई रूपान्तरित गर्न भनेर लाग्नुभएको श्रीमान दीपक प्रकाश बास्कोटाज्यू, जो शैक्षिक क्षेत्रमा पनि हामी सँगै रहेर 5 थर क्याम्पस अगाडि बढाउने सन्दर्भमा जोडिएर काम गरेका थियौँ, उहाँ पनि मैले बोल्दै गरेको अवस्थामा आइपुग्नुभयो र यो अभियानमा उहाँले पनि साथ सहयोग गरेर जाने जुन उत्साह देखाएको कुरा मैले अनुभूति गरेको छु। सल्लाह पाउन पाएको छैन, यो अनुभूति गरेको छु। यसैले यो अवसरमा यो आजको कार्यक्रमको सफलताको एउटा बिन्दुमा बिन्दु बिन्दु जोडेर समुद्र भए जस्तै हिमालबाट गएको भनौँ बगेको हिमले समुद्रबाट फेरि बाष्पीकरण भएर अस्तिको मनसुन आए जस्तै अब यो बृहत आन्दोलन बृहत मोर्चा मार्फत शान्तिपूर्ण गरिने आन्दोलनको सफलतातिर देश गएको कुरा सूचना गर्दै स्वतन्त्र देशभक्त राष्ट्र मोर्चा नेपाल यहाँ सहभागी सम्पूर्ण महानुभावहरूलाई हार्दिक सम्मानसहित विपिन कोइरालाज्यू मार्फत यो मोर्चाको शुभकामना, सफलताको कामना व्यक्त गर्न चाहन्छु। हार्दिक धन्यवाद सहित मन्तव्यलाई विराम दिन चाहन्छु। धन्यवाद।